गोजीमा सुको नहुने मान्छे बिर्कोमा लाको चिनीमा। मलाई थाहा छैन है, म आफैले गीत गाएको हो यो, तर मलाई थाहा छैन कसरी पस्यो भनेर कमिलो चाहिँ। तपाईँहरू कसैलाई थाहा छ? थाहा छ भने मलाई भन्नुहोस् है, म भरे भेट्छु खुसुक्क आएर। आऊ भन आइदिन्छु, माग तिमी मसँग जे छौ, माग तिमी मसँग जे छौ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। नमस्ते चितवन। ओके, सप्तरङ्ग 2 सात प्रदेश हामी एउटा निकै नै उच्च स्तरीय कार्यक्रममा म एउटा हिस्सा भएर आएको छु तपाईँहरूको अगाडि। र आज म चितवनको भरतपुर भन्ने ठाउँमा छु, एकदमै खुसी छु। धेरै धेरै thank you दिन चाहन्छु, यति राम्रो एजेन्डा बोकेको कार्यक्रममा मलाई पनि एउटा हिस्सा बनाउनु भयो हाम्रो आदरणीय दादा गृहेन्द्र घिमिरे, उहाँलाई धेरै धेरै thank you दिन चाहन्छु। सम्पूर्ण आयोजक टिमहरूलाई पनि धेरै धेरै thank you. र यहाँहरूलाई झन् एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरू यति राम्रो कार्यक्रममा सहभागी हुन आइदिनु भएको छ, यति रातिसम्म पनि तपाईँहरू यति मजाले उपस्थित भइदिनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै thank you, thank you so much. तर आज मलाई चितवन चाहिँ चितवन जस्तो लागेको छैन, किनभने मैले ब्याक स्टेजबाट सुनिरहेको थिएँ, त्यति जोस चाहिँ आएको छैन है। यतापट्टि के अँध्यारो भएर हो कि के हो? हो, यतातिर थुप्रै हुनुहुन्छ तर राम्ररी देख्न पाइएको छैन। हाम्रो यङ्स्टर्सहरू कतिजना हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त। ओके, यति धेरै हुनुहुन्छ अनि खोइ त जोस चाहिँ पुगेन है। आज चितवनमा आएका छौँ, म चितवन धेरैचोटि आइसकेको छु, तर आज लगभग फोर्थ फिफ्थ चोटि हुन्छ होला यो। सो आज म त्यही चितवनको त्यस्तै जोस जागर देख्न चाहन्छु, सबैजनाको आवाज सुन्न चाहन्छु। एकचोटि हल्ला गरिदिनुहोस् त। हो, यस्तो जोस चाहियो नि त हामीलाई है। रेडी हुनुहुन्छ? ओके। छल छल क्यों पानी, पानी छल छल क्यों जवानी, छल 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 क्यों पानी, पानी छल छल क्यों जवानी, कम्मर माथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी। तपाईँहरूको पालो एक सँगै है त। पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ। के रहेछ? पछाडितिर सुन्दै हुनुहुन्छ? हेर्दामा जिउजन खाइ लाग्दो, इमान्दारी केटोलाई खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो, COW गाउँ माया बल्ल बुझियो कान्छाको, COW गाउँ माया, COW गाउँ बल्ल बुझियो कान्छाको, सिन्दुर हाले ताउ नआऊ वर वर, नआऊ वर वर, तिमीलाई माया गर्न मेरो तिमीको नै हो र, कठैबरी लाई कुरो बुझ है, यो छोरी कसैमा डुब्ला जिन्दगी। के कसो भयो? ओके, भरतपुर प्लिज अलिकति जोस चाहिँ चाहिन्छ, किनभने एकदम राम्रो छ यो मौसम पनि आज चिसो चिसो छ। सो हामी एकदम वार्म अप हुन जरुरी छ है। सो सबैजना रेडी हुनुहुन्छ? गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे, फेरि गोजीमा सुको नहुने मान्छे, अलिकति लाउड, गोजीमा सुको नहुने मान्छे। आहा, कस्तो राम्रो। यही जोस चाहिँ मलाई अन्तिमसम्म चाहियो है त। ल, रेडी हुनुहुन्छ? दिनुहुन्छ नि जोस है? Yes, thank you so much. अहिले 100% पुगेको छैन है, यो 100 पुग्नको लागि लास्टसम्म आउँछ होइन त यो त। आज प्लिज यङ्स्टर्सले चाहिँ आफ्नो नाक राख्नु पर्यो है, इज्जत राख्नु पर्यो है, प्लिज यसरी प्यासिभ भएर हुँदैन। आज यति रमाइलो क्षण छ होइन, यति राम्रो कार्यक्रम, यस्तो राम्रो चाहिँ एजेन्डा बोकेर हिँडेको कार्यक्रममा हामी सबैजना सहभागी भएका छौँ। सो आज त एकदम रमाइलो गर्ने रात हो यो, के कस्तो भयो होइन? र टुरिज्म सेक्टरको लागि त अभियसली झन् एकदमै राम्रो ठाउँ चितवन, पोखरा र चितवन एकदमै बेस्ट ठाउँ होइन टुरिज्मको लागि। सो हामी सबैजनालाई थाहा छँदैछ टुरिज्म चाहिँ कति महत्त्व राख्छ हाम्रो नेपालको आर्थिक विकासको लागि भन्ने कुरा। सो हामीले यसमा आफ्नो तरिकाले योगदान दिँदै जाउँ, किनभने हामीलाई विकास गराउनु छ आर्थिक नेपालमा। सो मैले पनि यसमा केही आफ्नो तर्फबाट योगदान दिन पाएकोमा धेरै लकी ठान्छु आफूलाई, एकदमै धेरै खुसी छु यसमा पार्टिसिपेट गर्न पाउँदा। र ओके, फेरि पनि यही जोसका साथ अर्को गीत गाउँ है त, ल हुन्छ? भरतपुर, कम अन। ओके। शिरैमा शिरबन्दी, नाकैमा फुली मेरो, मै नाच्छु छमछमी, बजाइदेऊ न। ओके, एकचोटि म हेर्छु है, लेडिज साथीहरू कतिजना हुनुहुन्छ, एकचोटि हात उठाइदिनुहोस् त। ओके, तर हामी बोइजभन्दा गर्ल्स अलिकति कम्ती रहेछौँ है, तैपनि प्लिज सँगै गाउँ है त, सँगै सबैजना प्लिज, सबैजना मजाले रमाएर गायो भने अझ मजा आउँछ नि त होइन? सो आज okay, thank you so much. अर्को ट्र्याकमा गइहालौँ धेरै नबोलिकन, किनभने धेरै हाम्रो कलाकार दादाहरू कुरेर बसिरहनु भएको छ ब्याक स्टेजमा होइन? सो अहिलेको लागि जाउँ हामी ट्र्याक नम्बर 25। सो सबैजना गाउनुहोस् ल है। Okay, thank you so much. बिर्को मालाको चिनीमा, मलाई थाहा छैन है, म आफैले गीत गाएको हो यो, तर मलाई थाहा छैन कसरी पस्यो भनेर कमिलो चाहिँ। तपाईँहरू कसैलाई थाहा छ? थाहा छ भने मलाई भन्नुहोस् है, म भरे भेट्छु खुसुक्क आएर, को कसलाई थाहा छ है? ओके। बिर्को मालाको चिनीमा, डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। मेरो पनि पालो छ है। मेरो जन्म चाहिँ दार्जिलिङ भएको, मेरो स्थायी ठेगाना भन्दाखेरि म मोरङको हो, प्रदेश नम्बर 1 मोरङबाट होइन। र म बसेको सानैबाट हाल बसिरहेको चाहिँ म काठमाडौँ हो, तर मेरो फ्युचर चाहिँ चितवन पनि म भन्न सक्छु है, किनभने आउन सक्छु म चितवनमा, स्टिल बाँकी छ है। सो मेरो पनि पालो बाँकी नै छ, त्यो भएर म मेरो पछि फ्युचर चाहिँ चितवन पनि हुनसक्छ, चितवनको भरतपुरै पनि हुनसक्छ। Thank you so much. Okay, अर्को ट्र्याकको लागि रेडी हुनुहुन्छ? ल है त, यही जोसका साथ अहिले 40% पुगिसकेको छ, 60 बाँकी छ हामीसँग। अहिलेको लागि जाउँ हामी ट्र्याक नम्बर 19। सो सबैजना गाउनुहोस् ल है। Okay, thank you so much. बिर्को मालाको चिनीमा, मलाई थाहा छैन है, म आफैले गीत गाएको हो यो, तर मलाई थाहा छैन कसरी पस्यो भनेर कमिलो चाहिँ। तपाईँहरू कसैलाई थाहा छ? थाहा छ भने मलाई भन्नुहोस् है, म भरे भेट्छु खुसुक्क आएर, को कसलाई थाहा छ है। ओके। बिर्को मालाको चिनीमा, डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। मेरो पनि पालो छ है। मेरो जन्म चाहिँ दार्जिलिङ भएको, मेरो स्थायी ठेगाना भन्दाखेरि म मोरङको हो, प्रदेश नम्बर 1 मोरङबाट होइन। र म बसेको सानैबाट हाल बसिरहेको चाहिँ म काठमाडौँ हो, तर मेरो फ्युचर चाहिँ चितवन पनि म भन्न सक्छु है, किनभने आउन सक्छु म चितवनमा, स्टिल बाँकी छ है। सो मेरो पनि पालो बाँकी नै छ, त्यो भएर म मेरो पछि फ्युचर चाहिँ चितवन पनि हुनसक्छ, चितवनको भरतपुरै पनि हुनसक्छ। Thank you so much. Okay, अर्को ट्र्याकको लागि रेडी हुनुहुन्छ? ल है त, यही जोसका साथ अहिले 40% पुगिसकेको छ, 60 बाँकी छ हामीसँग। अहिलेको लागि जाउँ हामी ट्र्याक नम्बर 19। हेर्दामा जिउज्यान खाइलाग्दो इमान्दारी केटोलाई, खैनी चुरोट खान्छौ कि
सङ्गीतकार, गीत पनि लेख्नुहुन्छ, गीतकार पनि हो उहाँ, यो सँगसँगै मोडल पनि हो, निर्देशक पनि हो उहाँ, म्युजिक भिडियोमा छाइरहनुहुन्छ। र यही प्रदेश नम्बर 3 का लागि भनेर विशेष रूपमा हेर्नुहोस् त, फुलै प्राप्त सबैको प्रिय भन्ने कुरा यसबाट पनि देखिन्छ। र अब म चार कलाकार नेपाल प्रहरीबाट हुनुहुन्छ, पूर्णिमा श्रेष्ठ, आयुषी कार्की, राजु आले, किशोर तामाङ।